सरकारले यो कुरा पटक्कै सुनेको छैन। उहाँहरूले शिक्षकहरूलाई यसरी सडकमा आउन बाध्य बनाएको छ।
विद्यार्थीको लागि हो, समाजको लागि हो, सम्पूर्ण अभिभावकका लागि हो र यो सबै शैक्षिक नीतिमा नै रूपान्तरण गर्न सक्यौँ। यो 2028 को शिक्षा ऐनमा आधारित भएर भइराखेको जुन शैक्षिक गतिविधि हो, यो गतिविधिमा नि परिवर्तन गर्नुपर्ने खाँचो छ।
कति गर्यौ वार्ता र सम्झौता पानको पात शिक्षालाई सम्झन्छौ दिनको रात मर्स्याङ्दी सलाला रहेछौ नि कम त, रहेछौ नि कम त, कति गर्यौ वार्ता र सम्झौता पानको पात शिक्षालाई सम्झन्छौ दिनको रात।
खबरदारी गर्नको लागि हामीले कुनै हिंसा विरुद्ध कुनै मुठभेड नगरिकन रचनात्मक रूपमा सरकारलाई झकझकाउन खोजेका हौँ।
शिक्षकहरूको मागका लागि सडकमा आउँदै गर्दा विद्यार्थीहरूको भविष्य कता जाला फेरि?
यो विद्यार्थीहरूको भविष्यको लागि पनि हो, हामी विद्यार्थीहरूको भविष्यका लागि पनि हो। यो उही बेला बनेको, यो 52 वर्ष अगाडि बनेको यो विधेयक के अरे तपाईँको ऐनले अहिले पनि विद्यार्थीहरूका विद्यार्थी विश्व प्रतिस्पर्धा गर्न सक्ने, जनशक्ति उत्पादन गर्न सक्ने ऐन जारी भएको ऐनले काम गर्न सक्दैन। त्यसो भए विद्यार्थीका हितका लागि, अभिभावकका हितका लागि यो विश्व प्रतिस्पर्धा गर्न सक्ने, विश्वको जनशक्तिसँग प्रतिस्पर्धा गर्न सक्ने के अरे तपाईँको विधेयक ल्याउनका लागि, शिक्षा प्रणालीमा आम परिवर्तन गर्नका लागि हामी शिक्षकहरू अब रोडमा आउने बाध्य सरकारले बनाएको यो हाम्रो रहरको विषय होइन।
दर्शकबिन, लाखौँ शिक्षकहरूको भिडमा एकजना शिक्षक जो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, उहाँ पनि सहभागी हुनुहुन्छ। यो लाखौँ शिक्षकहरूको भिडमा एक दृष्टिविहीन शिक्षकको पनि एउटा अनुरोध छ नेपाल सरकारलाई।
अब त्यो किन जारी गर्न सकिरहेका छैनन् भन्ने कुरामा चाहिँ एक थरीका जुन अब दलाल कमिसन खानेहरू जसले चाहिँ यो शिक्षा ऐन पुरानै किसिमको लागु होस्, जसले गर्दाखेरि उनीहरूको चाहिँ माग पुरा होस्। अब निजी विद्यालयहरूलाई उनले पोस्नु छ, त्यसलाई चाहिँ अगाडि बढाउनु छ। त्यस कारणले गर्दाखेरि उनीहरूले यो कुरालाई त्यति व्यवस्था गरिरहेका छन् र वास्तवमा भन्दा यो हाम्रो बाध्यता हो, कुनै रहर होइन। हामी बाध्य भएर नै यो शिक्षा ऐन जारी होस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले हामीले हाम्रा बालबालिकाहरूलाई चाहिँ पढाइमा कुनै किसिमको घाटा पुर्याएका छैनौँ। अहिले चाहिँ सबै विद्यालयहरू बन्द भइरहेको अवस्था छ र नयाँ शैक्षिक सत्र सुरु हुन पनि अब धेरै समय बाँकी छ। यो बिचमा कुनै पनि घाटा लागेको छैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा अभिभावकहरूलाई हामी के भन्छौँ भन्दाखेरि हामीले कतै पनि तपाईँहरूको बच्चाहरूलाई हामीले चाहिँ दिने ज्ञानबाट कमी गर्ने छैनौँ। आगामी शैक्षिक सत्रहरूमा चाहिँ त्यो पुरा गर्नेछौँ पक्कै पनि। र हाम्रो माग,
तपाईँ चाहिँ कुन स्तरसम्म पढाउनुहुन्छ?
म चाहिँ 1-8 हाम्रो आधारभूत विद्यालय हो, यहाँ चाहिँ एकदेखि 8 कक्षासम्म नै पढाउनु पर्ने हुन्छ। त्यही नै हो। हजुर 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 पढाइरहेको छु।
तपाईँले पढाइरहनु भएको छ। जसरी अब यो अवस्थामा पनि तपाईँ काठमाडौँ आउनु भएको छ, यति बेला लाखौँ शिक्षकहरूको भिडमा तपाईँ हुनुहुन्छ, तपाईँको अनुरोध के छ नेपाल सरकारलाई?
मेरो नेपाल सरकारलाई के छ भन्दाखेरि यदि चाहिँ अब उनीहरूले राजनीतिलाई टिकाइराख्ने हो, आफ्नो चाहिँ वर्चस्वलाई कायम राखिराख्ने हो भने उनीहरूले यो शिक्षा ऐन समयमा जारी गर्नुपर्छ। पुरानो किसिमका जुन नीति नियमहरू छ त्यसलाई खारिज गर्नुपर्छ। अरू विकसित देशहरूमा चाहिँ अब 24 घन्टा 365 दिनै त जनप्रतिनिधिहरू जनताको लागि भनेर अहोरात खटिरहेका हुन्छन् भने हाम्रा देशका नेताहरू अब रातारात जो शिक्षा विधेयक चाहिँ पारित गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले त्यो बैठक पनि रातारात बन्द गराउँछन्। यो हामीलाई यो सही छैन, यो हामीलाई कुनै पनि हालतमा यो हामी स्वीकार्दैनौँ भन्ने हामी त्यो कुरामा सचेत छौँ।
जसरी पोखराबाट काठमाडौँ आउँदै गर्दा विद्यार्थीहरूलाई के भन्नुभएको थियो तपाईँले?
वास्तवमा हामीले विद्यार्थीहरूलाई कुनै पनि किसिमका क्षति पुर्याएका छैनौँ। यदि हाम्रो माग पुरा भएन भने हाम्रो चाहिँ अनिश्चित किसिमको अहिले एसई पनि सञ्चालन भइरहेको छ र त्यसको परीक्षण पनि हुँदैन वास्तवमा। त्यस्तो कारणले गर्दाखेरिमा हाम्रा अभिभावक पनि केमा सचेत हुनुहोस् भन्दाखेरि हाम्रो कुनै व्यक्तिगत माग होइन, हामीले कुनै स्वार्थ लुट्नु छैन। त्यस कारणले गर्दाखेरिमा हाम्रो माग पुरा हुनु भनेको वास्तवमा देशमा शिक्षाको आमूल परिवर्तन हुनु हो। देशले आमूल परिवर्तन हुनु भनेको देशको काँचुली फेर्नु पनि हो, देशले विकास गर्नु पनि हो। शिक्षामा जबसम्म लगानी गर्दैन सरकारले, शिक्षामा चाहिँ उनीहरूले सुनाइ गर्दैन, तबसम्म यो शिक्षामा परिवर्तन हुँदैन, देशले काँचुली फेर्न पनि सक्दैन। त्यस कारणले गर्दाखेरि हामी यहाँ आबद्ध भएर चाहिँ यो शिक्षक महासङ्घको गोलबद्ध मुनि हामी छाता मुनि चाहिँ एकत्रित भएर चाहिँ हाम्रा मागहरूको लागि हामी प्रतिबद्ध छौँ।
दर्शकबिन, लाखौँ शिक्षकहरूको भिडमा एकजना शिक्षक जो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, उहाँ पनि सहभागी हुनुहुन्छ। यो लाखौँ शिक्षकहरूको भिडमा एक दृष्टिविहीन शिक्षकको पनि एउटा अनुरोध छ नेपाल सरकारलाई, हार गुहार छ। देख्न सक्छौँ यति बेला यो शिक्षकहरूको रहर होइन, बाध्यता हो र एउटा यो शिक्षकको लागि मात्रै नभएर देशकै लागि, शिक्षा ऐनकै लागि, शिक्षामा आमूल परिवर्तन गर्नको लागि हामी सडकमा आएका हौँ भन्ने उहाँहरूको सबै शिक्षकहरूको माग छ। पक्कै पनि नेपाल सरकारले यस्ता खालका नीति नियमहरू बनाउँदाखेरि, यस्ता खालका सम्झौताहरू गर्दाखेरि जसरी शिक्षकहरू पनि यसरी सडकमा आउनुपर्ने अवस्था छ, यो विडम्बना हो। देख्न सक्छौँ एकजना दुईजना हजारौँ होइन, लाखौँ सङ्ख्यामा शिक्षकहरू सडकमा उत्रिरहेका छन्। यसले पक्कै पनि राज्यलाई गिज्याइरहेको छ। नेपाल सरकारको यसमा ध्यान जानुपर्छ, हामी पनि यही नै भन्छौँ। देख्न सक्छौँ यति बेला यहाँ।
ल
नमस्कार,
ल ल नमस्कार नमस्कार। म टेकबहादुर थापा, म शिक्षक पोखराको कुँडर आधारभूत विद्यालयबाट म प्रतिनिधित्व गर्दैछु र वास्तवमा अहिले सरकारले शिक्षा ऐन जारी गरिरहेको अवस्था छैन। हिजो मात्रै यो प्रतिनिधि सभाको बैठक चाहिँ रातारात उनीहरूले बन्द गराइरहेका छन्। यसको अर्थ के हो हामीले बुझ्न सकिरहेका छैनौँ। वास्तवमा यसपालिमा हाम्रो यो अपाङ्गता भएका जुन दृष्टि अपाङ्गता भएका लगायतका अन्य जुन दसैँ प्रकारको अपाङ्गता भएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको छुट्टै किसिमको माग छ भने हामी समग्र रूपमा यो राष्ट्रिय शिक्षा महासङ्घको तर्फबाट पनि गोलबद्ध भएर आज हामी यो आन्दोलनको लागि भनेर यहाँ आबद्ध भइरहेका छौँ।
जसरी यो आन्दोलनमा सहभागी हुँदै गर्दा तपाईँले अगाडिका दिशाहरू पनि देख्नुहुन्न तर पनि सहभागी हुनुहुन्छ।
हजुर, होइन, बाहिरी दिव्य चक्षुले हामीले नदेखे तापनि हाम्रो आत्माले देख्छ, यो हामीमा पनि ज्ञान छ। तपाईँले जसरी चाहिँ यहाँ आफ्नो आँखाले प्रत्यक्ष रूपमा देख्नुहुन्छ भने हाम्रो मनले चाहिँ अनुभूति गर्छौँ, हाम्रो माग के हो, हाम्रो आवश्यकता के हो, हाम्रो चाहना के हो, हामीले गर्नुपर्ने के हो, हाम्रो प्रतिबद्धता के हो भन्ने कुरामा हामी एकदमै जागरुक छौँ, सचेत छौँ। त्यस कारणले हामी सहभागी भएका छौँ आज यो कार्यक्रममा।
ए आन्दोलन जारी छ, आन्दोलन जारी छ, शिक्षा ऐन नआएसम्म। आन्दोलन जारी छ, आन्दोलन जारी छ, शिक्षा ऐन नआएसम्म। सरकारलाई भारी छ, अब हामी जाने छैनौँ। सरकारलाई भारी छ, सरकारलाई भारी छ, अब हामी जाने छैनौँ। अब हामी छोड्ने छैनौँ। ए सरकारलाई भारी छ, सरकारलाई भारी छ, अब हामी छोड्ने छैनौँ। सरकारलाई भारी छ, सरकारलाई भारी छ, अब हामी छोड्ने छैनौँ।
दर्शकबिन, जुम्लादेखि शिक्षकहरू आउनुभएको थियो। जुम्लाबाट प्रतिनिधित्व गर्दै यति बेला आफ्ना मागहरू सहित यति बेला काठमाडौंमा आउनुभएको छ। देख्न सक्छौँ यो शिक्षकहरूको एउटा सांस्कृतिक माहौल जस्तो देख्न सक्छौँ, तर यो कुनै सांस्कृतिक कार्यक्रम नभएर शिक्षा ऐन सम्बन्धी शिक्षकहरूको यो माग सडकमा गुन्जिन थालेको छ। उहाँहरू यसरी सडकमा आफ्नै भाकामा, आफ्नो गाउँको भाकामा यहाँ सरकारलाई केही अनुरोध गरिरहनु भएको छ, साङ्केतिक एउटा केही सन्देश दिइरहनु भएको छ, शिक्षा ऐन लागू गर भन्दै उहाँ।